हेलो गाइस, दर्शन नमस्ते, गुड मर्निङ, जोजोलोपा लासो फापुल्ला। गाइस, आज चाहिँ हाम्रो कान्छा भाइ चाहिँ मोर्निङ वकमा होइन, अनिखेरि मामा मात्रै आउनुभएको थियो। हाम्रो कान्छा भाइ भन्नाले मेरो छिमेकी भूपाल थापा, ऊ चाहिँ आज थाको अरे, आज ऊ चाहिँ आएन। मामा र म मोर्निङ वाक गरेर आएको, मामा चाहिँ घर गइसक्नुभयो। म चाहिँ अब हामीहरू उता चाहिँ 40 मिनट हिँडेर आयौँ भने यता चाहिँ अब 1 घन्टा पुऱ्याउनु पऱ्यो भनेर चाहिँ म घरको वरिपरि 1 घन्टा पुऱ्याउनु हिँड्दैछु। 1 घन्टा अब मेरो पुग्न लागिसक्यो साथीहरू। त्यही भएर आजको चाहिँ सानो एउटा क्लिप बनाइहालौँ भनेर चाहिँ एक्लै हिँडिरहेको क्लिप बनाइरहेको छु साथीहरू। यो चाहिँ मेरो एरिया है साथीहरू। यो घर भनेको चाहिँ हाम्रो केपी बाको घर, यो पुरानो देखिएको। र साथीहरू, आजको मोर्निङ वक यति नै। खुसी रहनु होला, स्वस्थ रहनु होला, सबैजनाले मोर्निङ वक गर्नु होला, स्वस्थ रहनको लागि आफ्नो ख्याल गर्नु होला साथीहरू। र बाई बाई। आज म घर आइपुगेँ। अब मेरो पुन्टेले चाहिँ मलाई यस्तो खुसी भएर यहाँनिर मलाई पछ्याउँछ। ल आइज, छिटो आइज, छिटो आइज, मेरो पुन्टे छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज। ल आइज, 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 आइज। मेरो पुन्टे यस्तो ह्याप्पी हुन्छ नि, ह्याप्पी हुन्छ नि मलाई पछ्याउनको लागि। ल ल ल ल ल, छिटो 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 छिटो। ल हिँड्ने बेला नि पछ्याउँदैछ मेरो पुन्टेले। हेलो भन्दैन, हेलो गाइज गुड मर्निङ भन्दै। ल ल ल छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज। मेरो पुन्टेले पछ्याउँदैछ गाइज, पछ्याउँदैछ, पछ्याउँदैछ, यहाँनिर पछ्याउँदैछ, पछ्याउँदैछ। यस्तो खुसी हुन्छ नि म आएपछि अरूकोलाई कोही चाहिँदैन। ल आइज, छिटो छिटो आइज, छिटो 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 आइज, छिटो छिटो आइज, छिटो आइज। ल म चाहिँ मोर्निङ वकबाट घर आइसकेपछि साथीहरू यसरी नै एकछिन एक्सर्साइज गर्छु है साथीहरू। यो गरिसकेपछि ज्यान घटाउनलाई अलिकति सजिलो हुन्छ र मैले यसरी नै मोर्निङ वक गरेर आइसकेपछि चाहिँ घरमा डेली एक दुईवटा एक्सर्साइज गरेर चाहिँ जम्पिङ ज्याकहरू यसरी नै गरेर चाहिँ मैले लगभग 5-6 महिनामा चाहिँ 20 केजी वेट घटाएको थिएँ साथीहरू। पहिला मेरो 95 थियो भने अहिले चाहिँ मेरो 70 केजी पुगेको थियो साथीहरू। ल डेली वर्कआउट गर्छु, मोर्निङ वक पनि हिँडेर आइसकेपछि त्यही भएर चाहिँ अहिले यति ज्यान घटाउनको लागि सफल भएको छु साथीहरू। तपाईँहरू पनि मोर्निङ वक गएर आउनुहुन्छ भने चाहिँ एकछिन भए पनि एक्सर्साइज गर्नु होला यसरी। अनि यति एक्सर्साइज गरिसकेपछि दिनभरि तपाईँलाई फुर्ती मिल्छ है। स्वास्थ्य रहनको लागि चाहिँ यति गर्नै पर्छ, यति चाहिँ गरेन भने चाहिँ हुँदैन, नभए ज्यान घट्दैन कि साथीहरू। ज्यान घटाउनलाई चाहिँ यति चाहिँ गर्नै पर्यो है सबैजना साथीहरूले। मैले यति गरेर मोर्निङ वक 1 घन्टा हिँडेर आएर चाहिँ घरमा एकछिन उफ्रिने गरेको छु। त्यही भएर चाहिँ मैले यो 5-6 महिनामा चाहिँ 20 केजी घटाउन, लगभग 20-25 केजी घटाउन भन्दा मेरो 95 थियो, 95बाट घटेर चाहिँ अहिले 70मा झरेको छ साथीहरू। तपाईँहरू पनि मोर्निङ वक गर्नुहुन्छ भने चाहिँ घरमा आएर एकछिन टाइम निकालेर यसरी नै एक्सर्साइज गर्नुहोला है। यसरी एक्सर्साइज गरिसकेपछि चाहिँ तपाईँहरूको अलिकति भए पनि ज्यान घट्छ। सबैजना साथीहरूले यसरी नै गर्नुहोला है। म चाहिँ डेली मेरो चाहिँ यही रुटिन हो साथीहरू, सधैँ यही गर्छु। थाकेपछि तपाईँले एकछिन गरिसकेपछि रेस्ट गर्न मिल्छ, तपाईँले एकछिन रेस्ट गरेर फेरि दोहोऱ्याएर गर्न मिल्छ। ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है, मेरो मोर्निङ वक वर्कआउटको तपाईँलाई राम्रो लाग्यो भने चाहिँ साथीहरू है लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है साथीहरू। ल यति भन्दै आजलाई bye bye, thanks for watching guys.